बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यत्र सार्ने काम गर्नुहोला। यस कार्यका लागि काठमाडौँ महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको समेत मद्दत लिनुहोला। 4, मिति 2082 वैशाख 12 गते बिहान 6 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गर्ने कार्य हुनेछ। त्यस कार्यमा कोही कसैले बाधा व्यवधान सिर्जना गर्ने कार्य गरेमा कानुन बमोजिम कडा कारबाही भइजानेछ। 5, नेपाल सरकारका सम्बन्धित मन्त्रालय तथा अन्य अधिकार प्राप्त निकायबाट वास्तविक भूमिहीन सुकुम्बासीहरूको
दर्शकवृन्द, यति बेला हामी थापाथली स्थित अव्यवस्थित बसोबासीको यो घर छेउ नजिक रहेका छौँ र यति बेला काठमाडौँ महानगरपालिकाले माइकिङ गरिरहेको छ र यो क्षेत्रलाई चाहिँ खाली गर्नका लागि आग्रह गर्दै यसरी माइकिङ गरिरहेको एउटा ताजा दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र यहाँ अहिले माइकिङ भइरहेको छ।
गर्नुहोला। यदि कोही कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने
यतातर्फ जुन अव्यवस्थित बसोबासी सुकुम्बासीहरू रहेका छन्, प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबारभित्र चाहिँ यो क्षेत्रलाई खाली गर्न निर्देशन दिएपछि अहिले यो साँझको समय रहेको छ।
सम्पत्तिको जिम्मेवार तपाईँ स्वयं हुनुहुनेछ।
ठिक अहिले हेर्नुहुन्छ भने घडीमा साँझको अहिले 7:15 भएको छ।
सूचना, सूचना, सूचना।
7:15को यो समयमा हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेका छौँ।
नदी किनारका सार्वजनिक सरकारी चर्के जग्गाहरूमा वर्षौंदेखि अनधिकृत तवरबाट सार्वजनिक आवागमन र सहरीपट्टि आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी एवं आफ्नो जीव ज्यान समेत जोखिममा पारी
नेपाल प्रहरी त्यस्तै काठमाडौँ महानगरपालिका एपिएफको टोली आएर अहिले यहाँ चाहिँ यो सूचना प्रवाह गरिरहेको छ, माइकिङ गरिरहेको अवस्था रहेको छ। र यसरी चाहिँ अहिले यो माइकिङ गरिरहेको एउटा ताजा दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र यहाँबाट के भन्छन् त भन्ने विषय पनि हामीले बुझ्यौँ। विशेष गरी उनीहरूले चाहिँ अब यहाँबाट चाहिँ हट्नु पर्दा यो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, त्यस्तै रवि लामिछानेले आफ्नो बोली विपरीत काम गरे भनेर उनीहरूले आवाज उठाइरहेका छन्। केही बेर अघि हामी भित्र गएका थियौँ अव्यवस्थित बसोबासी टहराका यहाँ व्यक्तिहरूसँग भेट्नका लागि, बुझ्नका लागि, र उनीहरूले चाहिँ यो निर्णयमा आपत्ति जनाइरहेका छन्।